कुरा गर्न चाहिनँ। मभन्दा प्रवक्ताहरू मभन्दा धेरै जान्नुभएका अग्रजहरू हुनुहुन्छ, म धेरै लामो कुरा गर्न चाहिनँ। मेरो त राजनीति पेसा हो, सेवा होइन भनेर लागेको मान्छे परेँ। मैले चाहिँ नेपालमा पहिलोपटक सुरु गरेको थिएँ र अरू जनप्रतिनिधिले सुरु गर्नुभयो, त्यसमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले पटक पटक भनेको छु, मैले राजनीति भनेको सेवा हो, पेसा होइन। राजनीति गर्ने भए उद्योग धन्दा खोले हुन्छ। यहाँ पनि पूर्व अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, सबै पार्टीका मान्यजन भोलि बिहान राजनीतिमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न जरुरी छ राजनीति सेवा हो। राजनीतिमा लाग्ने भोलि पर्सि राजनीतिको सम्पत्ति कमाएको पनि देखिएको छ। राजनीतिभन्दा अरू व्यवसाय केही छैन। काठमाडौँमा दुई चारवटा घर भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला राजनीति गर्ने मान्छेहरूलाई। उहाँलाई सुझाव दिन चाहन्छु, राजनीति गर्न आउनुहोस्, मेरो ठाउँमा बसेर राजनीति गर्नुहोस्, व्यवसाय गरेर राजनीति गर्नुहोस्। राजनीति देश अवश्य नै सफल हुन्छ। देश बनाउनु तपाईँ हामीले हो, करप्सन गरेर देशलाई भ्रष्टाचारमा डुबाएर देश बनाउने होइन। एउटा व्हाइट मनी काण्डमा 600 अर्ब, एनसेलमा 71 अर्ब घोटाला गर्नलाई 10 अर्ब ल्याउने पनि यो देशका नेताहरू हुनुहुन्छ। को हुनुहुन्छ, कुन पार्टीका हुनुहुन्छ, मैले कसैलाई पनि आलोचना गर्न चाहन्न। देश बनाउने भने तपाईँले 10 अर्ब तिर्नुहोस् भनिरहेको छ एनसेलले, तिरेर अगाडि आउनुहोला र देश बनाउने अभियानमा तपाईँ हामी लाग्नुहोला। देश तपाईँ हामीले बनाउने हो भने देश लाग्न भन्नुहोस्, नभए यही व्यतिथिमा देशलाई निम्ताउने गरिबलाई र दलितलाई मात्र यो देशको चुनावको भाँडो बनाउने हो भने कहिल्यै पनि देश समृद्धि छैन। समृद्धि बनाउने तपाईँ हाम्रै पालामा हो, तपाईँ हाम्रो हो। राजनीति गर्ने मान्छेहरूले जनता हँसाउने, जनतालाई गाली गर्ने, प्रतिपक्षलाई थर्काउने भन्दा अर्को केही पनि देखिएको छैन। राजनीति गर्ने व्यक्तिहरू त्यस्तो हुनुहुन्छ भने र सत्तामा हुनुहुन्छ भने यो देशको कार्यकारिणीले पनि देशको लागि 2 मिनट सोच्ने फुर्सद छैन जस्तो लाग्छ मलाई त। देश बनाउने अभियान हुनुहुन्छ भने 2 मिनट फुर्सद गर्नुहोस् र देशलाई अगाडि बढाउनुहोस्। जहाँ जाने त्यहीँ हँसाउने, ठट्टा गर्ने, नचाहिने नचाहिने बोल्ने हो भने देश बन्दैन। तपाईँले देखाएको समृद्धिको नारा यो सम्भव छैन, मलाई त्यस्तो लाग्छ। देशलाई बनाउने हो, कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न। मैले सबैले तलब भत्ता नखानुहोस् नलिनुहोस् भन्न सक्दिनँ, सबैको आफ्नो बाध्यता हुन्छ, व्यवस्था हुन्छ, त्यसलाई मैले अन्यथा लिन चाहन्न। तर राजनीति भनेको राज्यले हामीलाई तलब 7,000 तलब दिएछ, कहिले कहिले मिटिङ भत्ता हुन्छ, त्यही हो, हाम्रो पनि धेरै ठुलो अपेक्षा छैन, केही छैन भन्नुभयो। कार्यक्रममा हिँड्दा दुई चारजना व्यक्तिहरूले पनि भन्नुभयो, बुझेर भन्नुहुन्छ अहिले स्ट्रेचर दिएर के काम, एम्बुलेन्स दिनुपर्छ भन्नुहुन्छ। त्यो पनि मैले एम्बुलेन्स त मैले के गरेर दिन सक्छु र 25-30 लाखको यो एम्बुलेन्स दिने मेरो हैसियत भएको भए म यस्तो किन भन्थेँ? म त सामान्य भए पनि गरिबलाई नागरिकलाई, यो गाउँमा बस्ने भनेको सबै गरिब र सबै गरिबहरू हुनुहुन्छ, अरू सबै टाँठाबाट बाहिर गइसक्नु भएको छ। पहिला कति थियो जनसङ्ख्या, अहिले कति छ, पहिला कति घरमा दैलो खुला थिए, अहिले कति छ भन्ने कुरा पनि अनुमान गरौँ हामीले। त्यसलाई भोलि बिहान तपाईँहरू यहाँ त बाटो नभएको एरियामा पनि आज भर्खरै बिरामी भयो भने अब भर्खरै सम्भव छैन गाडी जाने, बाटो यस्तो छ र भोलि बिहान पनि त्यहाँ माथितिर बाटो छ, त्यहाँ माथितिर बाटो, मुनितिर बाटो छैन। त्यसलाई पनि तपाईँहरूलाई राम्रो होला भनेरै मैले 1,20,000 हालेर यो स्टेचर लिन के मलाई उठ्यो र मैले खान सक्ने, मेरो पनि परिवार छन्, मेरो पनि सबै इष्टमित्र छन्, तर यो मन ठुलो हुनपर्छ, धन ठुलो कसैलाई पनि छैन। म पनि तपाईँहरू जस्तै मान्छे हुँ, नभन्नु होला यो ए ठुलो बडो भएर पैसा बाँड्न आयो नभन्नु होला, तलब नभत्ता नखाएर यहाँ लिन आयो नभन्नु होला। म पनि तपाईँ जस्तो, म पनि त्यस्तै हुँ, तर मसँग मन छ, सबैसँग मन नहुन सक्छ। मन भयो भने यो देश बनाउन सजिलो छ र बन्छ पनि, मलाई त्यस्तो लाग्छ। मैले पहिला जेठमै मेरो पार्टीका मान्छेले पनि भन्नुहुन्थ्यो यस्तो कार्यक्रम नगर, तँलाई असर गर्छ, अरूलाई असर गर्छ भन्नुभएको थियो। मैले सल्लाह गरेको थिएँ बागलुङमा, यस्तो कार्यक्रम नगर, अरूलाई असर गर्छ जनप्रतिनिधिले भन्नुभएको थियो। म आफै पहिला प्रमुख तयार भएर एउटा गरिब विद्यालयमा, मेरो सबभन्दा गरिब विद्यालयमा मैले त्यहाँ स्टेज बाँडेपछि म राष्ट्रिय मिडियामा राम्रै छाप परेपछि उहाँहरूले पनि स्वीकार्नुभयो र त्यसपछिको कार्यक्रममा सँगसँगै हिँड्नुभएको छ। म घर परिवारलाई पनि नभनिकन म आफै पहिलो कार्यक्रम म एक्लै आएर, उहाँ सुभाषजीलाई लिएर म आएर कार्यक्रम गरेको। त्यसपछि पनि साइन्सका ल्याबहरू लिएँ, साइन्सका ल्याबहरू बेलबगरको स्कुलमा दिएँ। त्यसपछि अहिले यो मेरो तेस्रो चरणको कार्यक्रम हो, त्योमा तपाईँले साथ दिनुभएको छ, पार्टी भन्नुभएको छैन, जाति भन्नुभएको छैन, धर्म भन्नुभएको छैन। तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। म अहिले मात्र होइन, म कुनै दिन यो देशमा देशको कार्यकारिणी भयो भने म बोलेको छु, यो देशको कुनै चिज चाहिएन, म सके म आफै गएर खान्छु, नसक्ने भोलि बिहान खाना पाइन लिनुहोस् न 1-2 हजार भन्ने आउन सक्ने छु।
तर मैले राज्यको कुनै पनि एक रुपियाँ पनि प्रयोग गर्ने छैन र मैले पहिला पनि भनेको छु, म बिरामी भएर हस्पिटलमा पल्टेको बेला पनि मलाई राज्यले उपचार गर्न राज्यले उपचार नगरोस् बरु म मर्न तयार छु भनेको छु। मैले त्यही अहिले पनि भन्न चाहन्छु। कुन दिन म यो देशको कार्यकारिणी भएँ भने पनि मलाई गाडी घोडा केही पनि चाहिएन। सके म व्यक्तिगत रूपमा हिँड्छु, नसके भने म आफ्नै खुट्टाले हिँड्छु। मलाई कुनै परवाह छैन, यो देशले मलाई नदियोस् केही पनि, मलाई केही पनि चाहिँदैन यो देशको। म सक्छु तपाईँहरूलाई दिन्छु। तपाईँहरूको आँसु पुस्ने भनेर म आएको मान्छे हुँ। आँसु पुस्छु, पुस्न सकेसम्म पुस्छु। मैले लागेसम्म, मेरो आत्माले भ्याएसम्म के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न, मलाई तपाईँहरूले गाइड गर्नुहोस्। यसो गरौँ न बाबु भन्नुहोस्, फेरि त्यो काम पनि गरौँला। अब नगरपालिकाले पनि गर्छु भनिराख्नु भएको छ, गर्नु होला उहाँहरूलाई पनि। मैले चाहिँ 25 गते, वैशाखको 25 गते मैले यही कार्यक्रममा आँखा शिविर लिएर 23 गते लिएर आँखा शिविर लिएर मैले 200को इस्टिमेट लिएर 661 जनाले तपाईँले आँखा चेक गराउनु भयो। त्यो मेरै पहलमा ल्याएको थिएँ, हाम्रो वार्ड समितिले ल्याएको थियो। अहिले पनि मैले पठाएको छु। सकेसम्म निःशुल्क त्यो हाम्रो सबभन्दा बढी मोतियाबिन्दु भेटिएको ठाउँ भयो, 100जनाभन्दा बढी मोतियाबिन्दु भेटिएको छ। त्यसलाई पनि लिने भनेर मैले पहल गरिरहेको छु। त्यहाँ टाइम नभएर आउनुभएको छैन। मैले पनि मेरो पनि कार्यक्रमले गर्दाखेरि यो कार्यक्रम असोजबाटै गर्ने भन्दा भन्दै अहिलेसम्म रहेर त्यो कार्यक्रम पनि गर्न बाँकी छ। तपाईँहरूलाई दुःख सुखमा साथ दिने हाम्रो वडाको एकदम निर्णय छ र हामीले तपाईँहरूलाई कहिल्यै पनि पाखाको सम्झिँदैनौँ। कुनै जाति धर्म राजनीति भन्ने कुरा फरक कुरा हो, तर व्यक्तिको आफ्नो व्यक्तिको नेचर भनेको व्यक्ति भनेको एउटा मानिस हो। मानिसले के गर्नुपर्छ भने मानिसले एउटा धर्म गर्नुपर्छ। धर्म के गर्नुपर्छ भने यहाँ त के भयो, मैले कार्यक्रम गर्छु, काङ्ग्रेसले कार्यक्रम गर्न लाग्छ जान्नुहोस् भन्ने नेताहरू पनि हुनुहुन्छ। तर त्यस्तो कहिल्यै पनि नहुनु। म एउटा जनप्रतिनिधि हो, तपाईँहरूले जिताएको मान्छे हो र हाम्रो वार्ड भनेको तपाईँहरूले चाहिँ भोट हालेर तपाईँहरूले मत हालेर जिताउनु भएको हो। त्यसलाई तपाईँहरूले कुनै पनि कन्जुसाइ नगर्नु जनप्रतिनिधि भन्नलाई। म हो कुनै दिन काङ्ग्रेसको कार्यकर्ता भएर म चुनाव लडेको थिएँ, तर भोट तपाईँहरूले दिएर जिताउनु भएको हो। सामान्य सानो सोच नबनाउनुहोस्, फराकिलो सोच बनाउनुहोस्। फराकिलो सोच बनाएपछि तपाईँ हाम्रो सबै फराकिलो हुन्छ। जहाँ सानो सोच हुन्छ त्यहाँ केही पनि सम्भव छैन। मान्छेलाई फराकिलो, मान्छेलाई हेर्ने दृष्टिकोण फरक बनाउनुहोस्। यहाँ जातिको नाममा धर्मको नाममा एकदम सानो सोच छ तपाईँहरूको। तपाईँहरू काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, सबै पार्टीको पनि नेता हुनुहुन्छ। तपाईँहरूले सोच परिवर्तन नगरेसम्म कहिल्यै पनि समृद्धि परिवर्तन हुन्न। जहाँ तपाईँको सोच सानो छ त्यहाँ तपाईँहरूको मानवता नै सानो छ। त्यहाँ साथीहरू देख्नुहुन्छ, म दलितको छोरा पनि कहीँ पूजा गर्न हिँड्यो भने त्यो सामान राखेर अनि मसँग हात मिलाउन आएको पनि मैले देखेको छु। मान्छेले मान्छेलाई स्वीकार्न सक्नुहुन्न भने तपाईँहरू कहिल्यै पनि समृद्धिको सपना नदेख्नुहोस्। तपाईँ हामी जहिलेसम्म मिल्दैनौँ, जहिलेसम्म यो जातीय धर्म लड्छौँ, जहिलेसम्म तपाईँहरू धर्मको नाममा लडाइँ हुन्छ, तहिलेसम्म विकास समृद्धि छैन। तपाईँ हामी जहाँ सम्भव छ त त्यहीँ, जहाँ तपाईँहरू समानता हुन्छ त्यहाँ नै विकास भएको छ। अरू देशहरूमा पनि, ठुल्ठुला देशहरू पनि हेर्नुहोस्, हो राजनीति गर्ने मान्छेहरूले चाहेका छन् जहाँ गरिब भए त्यहीँ खेल्न पाए हुँदो भन्ने छ। त्योभन्दा पनि विचार राख्नुहोस्। तपाईँको विचार, मेरो विचार ठिक लाग्छ, मलाई मतदान गर्नुहोस्। अर्को मान्छेको विचार उसको काम गराई, उसको अनुभव राम्रो लाग्छ, त्यसैलाई मतदान गर्नुहोस्। मैले भन्दिनँ मलाई यो बाँडेर मलाई भोट दिनुहोस् भने मैले कसैलाई भनेको छैन र म भन्दा पनि भन्दिनँ। मैले त यो मेरो सेवा गर्ने मेरो रहर हो, मैले सेवा गर्न चाहेको छु। बीपी कोइरालाले पहिलो संसदमा भन्नुभएको थियो, म त बीपीको चेला हो, तपाईँहरूलाई पनि थाहा होला होइन। बीपीले पहिलो संसदमा मन्त्री परिषदको बैठक बसेर पाउनेहरूको सुविधा 500 रुपियाँ घटाएर निर्णय गरेर आफूले 500 रुपियाँ घटाएर त्यसलाई पारित गरेर लाग्नु भएको थियो। मलाई त्यसबाट प्रेरणा पाएर पनि काम गरेको। हामी त कुसुमजीको मान्छे, उहाँ मन्त्री प्रधानमन्त्री भएर निक्लेर एउटा छाता र एउटा बाकस, एउटा टिनको बाकस निकालेर लिएर हेरेको पनि हामीले भोगेका छौँ। हामी त त्यसका कार्यकर्ता हौँ। त्यसलाई हामी डेमोक्रेट हौँ भन्ने मान्छेले, समाजवाद चाहने मान्छेले त्यो नगर्ने सम्भव छैन। तपाईँ हामी जहाँ जहाँ सक्छौँ दिन सक्छौँ। अब यहाँ पनि समस्या रहेछ, अब यसलाई पनि कसरी समाधान गर्ने भनेर पनि सोचेको छु। यहाँ पनि यस्तो, अब यहाँ पनि हिजो झलक सरसँग कुरा भयो, यहाँ नि कमसेकम एउटा ल्याब हुने हो भने काम हुन्थ्यो भन्नुभएको छ। हुन्छ सर, त्यसलाई पनि कुरा गरौँला, कसरी हुन्छ सबै साथीहरू मिलेर, मैले मात्रै सक्ने कुरा भएन, सबैले आँट्नुहुन्छ भने ल्याब पनि हुन्छ। यहाँका बिरामीहरू यहीँ उपचार गर्ने हुनुहुन्छ। स्कुलमा पनि त्यस्तै भएको छ, त्यहाँ पनि राजनीति गर्दा गर्दै राजनीति गर्ने मान्छे त निक्लिनु अरे भन्दा सुनेको छु। अब अर्को राम्रो मान्छे कसलाई लिन्छ भनेर तपाईँ हामीले सल्लाह गरेर यो स्कुललाई पनि बनाउन पऱ्यो। कसरी बन्छ, के गर्दा बन्छ, यो देशको, यो हाम्रो वार्डको, मेरो वार्डको, मैले त यति वार्डको मात्रै चिन्ता गर्ने हो, तपाईँहरू ठुलो मान्छे हुनुहुन्छ, देशको चिन्ता गर्ने मान्छे पनि यहाँ आउनुभएको छ है। त्यसलाई कसरी गर्न सकिन्छ तपाईँ हामीले गर्नुहोला। र यो अब यताबाट पनि मलाई कोट्याएको जस्तो महसुस भएको छ। तपाईँहरूसँग लामो धेरै भलाकुसारी गर्ने मन छ, त्यति बोल्न त जान्दिनँ म है, मलाई त्यस्तो बोल्न पनि आउँदैन। अब तपाईँहरूले माया साथ सहयोग गर्नुभयो भने अरू विभिन्न कार्यक्रमहरू म लिएर आउनेछु र यस वडाले लिम्ला तपाईँहरूले साथ दिनुभएको छ, दिनुहोला। र यहाँ यस मेरो सामान्य कार्यक्रमलाई पनि यत्रो हाम्रो पूर्व अर्थमन्त्री ल्याउन पाइयो। यो सम्भवतः काङ्ग्रेसको पहिलो कार्यक्रमै होला पूर्व अर्थमन्त्री मन्त्री आएको कार्यक्रम, मलाई थाहा भए अनुसार त्योभन्दा पहिला ल्याउनु भएको भए अग्रजहरूलाई थाहा होला। र यस कार्यक्रमलाई।